तपाईको पतिले, हजुरको प्रेमीले, हजुरको प्रेमिकाले, हजुरको सासूले, हजुरको बुहारीले हजुरले जे भनो त्यही मान्ने होस् भन्ने चाहनुहुन्छ भने हजुरको लागि यो विषय एकदम रोचक हुनेवाला छ। हजुरले त्यो व्यक्तिलाई आफ्नो भनेको जस्तो गराउन सक्नुहुनेछ। यो उपाय हजुरले ध्यान दिएर सुन्नुहोस् र हजुरले सेयर गर्न नभुल्नुहोस्। हजुरले सेयर गर्दा दुःखमा परेका व्यक्तिहरूलाई ठुलो सहयोग मिल्नेछ। हजुरले हामीहरूसँग ग्रह कुण्डली हेराउन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ, व्यापार व्यवसायमा उत्तरोत्तर प्रगति गर्न चाहनुहुन्छ, हजुरले हजुरको घरको वास्तुको वास्तु हेराउन चाहनुहुन्छ, वास्तुद्वारा अघि बढ्न सक्नुहुन्छ, मेनिफेस्टद्वारा इच्छा सिद्धि पूर्तिको सिद्धान्तबाट अघि बढ्न सक्नुहुनेछ। हजुरको हरेक तरिकाबाट अघि बढ्नको लागि हामीहरूसँग बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युब सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। जाउँ, हजुरले आफ्नो त्यो व्यक्तिलाई काबुमा गर्ने तरिका, हजुरको श्रीमानलाई श्रीमतीलाई आफूले भने जस्तो गराउने तरिका। हजुरले के गर्नुपर्नेछ भन्दा शुक्रबारको दिन हजुरको जुन व्यक्तिलाई हजुरले आफ्नो काबुमा ल्याउनु हुने हो त्यो व्यक्तिको फोटा चाहिनेछ पासपोर्ट साइजको। पासपोर्ट साइजको फोटामा हजुरले फोटाको पछाडि भागमा मह लगाउनु पर्नेछ र शमीका पातहरू साना साना हुन्छ जसलाई शमीपत्र भनिन्छ। त्यो शमीपत्रहरू 15वटा जति हजुरले चुडेर हजुरले त्यो पासपोर्ट साइजमा मह लगाएर पासपोर्ट साइजको फोटाको पछाडि हजुरले त्यसलाई चिप्काउनुहोस्। चिप्काइसकेपछि रातो कपडाले हजुरलाई त्यसलाई फोल्ड गर्नुहोस् र त्यसलाई पटाएर हजुरले आफूले लगाएको पुराना कपडा जुन युज भइसकेको छ, धुनु भएको छैन, त्यस्तो कपडामा पटाएर हजुरले आफ्नो दराजभित्र राखिदिनुहोस् र बिस्तारै बिस्तारै हजुरको त्यो व्यक्ति हजुरको सामुन्ने जोडिन थाल्छ, हजुरको भनेको मान्न थाल्छ, हजुरको काबुमा रहनेछ र हजुरले यो प्रक्रिया गरेर आफ्नो प्रेमलाई, आफ्नो त्यो व्यक्तिलाई सुधार्न सक्नुहुनेछ। हजुरको छोराछोरी बिग्रेको छ भने पनि सुधार्न सक्नुहुनेछ। यो सम्बन्ध सुधारको लागि एकदम शक्तिशाली उपाय हो, जुन उपाय शुक्रबारको दिन गर्नुपर्नेछ र सही नियम तरिकाले हजुरले यो विधि गर्नुभयो भने हजुरको काम अवश्य हुनेछ। जय शम्भो, हरे कृष्ण।